गुड मर्निङ, नमस्कार साथीहरू। आज फेरि पनि हजुरहरूलाई अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आइरहेको छु साथीहरू, जसले गर्दा धेरैजनालाई सहयोग भइरहेको छ भन्ने आशा लिइरहेको छु। यसका अतिरिक्त साथीहरू, नेपाल राष्ट्र बैंक, नेपाल बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक एवं विभिन्न किसिमका संस्थानका प्रतिस्पर्धात्मक परीक्षाको तयारीको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई मैले यसमा पनि समावेश गरेको छु साथीहरू। साथीहरू, अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर मन पर्यो भने चाहिँ साथीहरू कहाँ चाहिँ सेयर गरेर पनि हजुरले चाहिँ सपोर्ट गर्नुहुन्छ साथीहरू। त्यसै गरी अब मैले चाहिँ अब आजको कन्टेन्टलाई चाहिँ ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु साथीहरू। र साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर हजुरहरूले चाहिँ यसको जुन उद्देश्यले भिडियो बनाएको छ साथीहरू, त्यसको चाहिँ हजुरले भरपुर फाइदा लिनुहोला साथीहरू। साथीहरू, धेरैजनाले सोधिराख्नु भएको हुन्छ यो नेपालमा मौद्रिक नीतिको तर्जुमा कसरी यसको हुन्छ हैन। मौद्रिक नीति त अब राष्ट्र ब्याङ्कले त सार्वजनिक त गर्छ, सार्वजनिक गर्नलाई के के प्रक्रियाहरू पुरा गरेर चाहिँ मौद्रिक नीतिको तपाईँको निर्माण गर्छ भनेर त्यसको तर्जुमा प्रक्रिया चाहिँ पुरा गरेर त्यसको निष्कासन अर्थात् प्रसार सार्वजनिक हुन्छ भन्ने कुराहरू चाहिँ यो बुझ्न आवश्यक छ साथीहरू। र नेपालको मौद्रिक नीति चाहिँ नर्मली तपाईँको साथीहरू वित्तीय नीतिको चाहिँ तपाईँको घोषणापछि अर्थात् बजेट घोषणापछि चाहिँ सार्वजनिक हुने गरेको छ, जसले गर्दा चाहिँ साथीहरू वित्त नीतिले चाहिँ तपाईँको लिएको आर्थिक वृद्धिको लक्ष्यलाई चाहिँ हासिल गर्न थप यसले चाहिँ सक्रिय रूपमा कार्य गर्ने गर्दछ साथीहरू। साथीहरू, आज मैले चाहिँ योभन्दा अगाडि भिडियोमा चाहिँ मौद्रिक नीति भनेको के हो, मौद्रिक नीतिको तपाईँको हालको अवस्था के छ, मौद्रिक नीतिमा तपाईँको समावेश भएका विभिन्न किसिमका तपाईँको प्रावधानहरूलाई पनि मैले त्यसमा विशेषताको रूपमा मैले प्रस्तुत गरिसकेको छु साथीहरू। योभन्दा अगाडिको भिडियोमा चाहिँ हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र आज मैले चाहिँ साथीहरू बिल्कुलै अलि नयाँ टपिक साथीहरू, मौद्रिक नीतिको तर्जुमा गर्ने प्रक्रियालाई चाहिँ मैले मात्र यसमा समावेश गरेको छु साथीहरू, जसले गर्दा चाहिँ तपाईँहरूको अध्ययनलाई थप सहजीकरण एवं व्यवस्थित बन्ने चाहिँ मैले अठोट लिएको छु साथीहरू। साथीहरू, ढिला नगरिकन म चाहिँ यो प्रक्रियालाई चाहिँ मैले थप एक्सप्लेन गर्न गइरहेको छु साथीहरू। हजुरहरूले चाहिँ ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ कुनै पनि किसिमको दुविधा चाहिँ नहोस् साथीहरू। र साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति तर्जुमा कार्यविधिको प्रक्रिया पुरा गरेर चाहिँ मौद्रिक नीतिको तर्जुमा गर्ने गर्दछ साथीहरू। जसअनुसारको प्रक्रियालाई चाहिँ मैले ध्यान बमोजिम चाहिँ प्रस्तुत गरेको छु साथीहरू। बुँदागत रूपमा हजुरहरूले चाहिँ यसरी नै एन्सर लेख्नुभयो भने नि राम्रो हुन्छ साथीहरू। हजुरले एउटा ज्ञान आफ्नो अभिवृद्धिको निम्ति पनि मैले एक्सप्लेन गरेको बुँदाहरूलाई पनि स्टेप बाई स्टेप चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, मौद्रिक नीतिको चाहिँ तर्जुमाको निम्ति चाहिँ सर्वप्रथम साथीहरू विभागीय प्रमुखले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा विभागीय प्रमुखले विभिन्न विभाग, महाशाखा, इकाइ एवं प्रादेशिक कार्यालयको समन्वय र सहयोगमा मौद्रिक नीतिको मस्यौदा तयार पार्छ साथीहरू। यो चाहिँ सुरुको इनिसियल स्टेजमा गरिने कार्यहरू भयो भने साथीहरू, दोस्रो स्टेपमा साथीहरू आर्थिक अनुसन्धान विभाग भन्ने छ हैन नेपाल राष्ट्र ब्याङ्क साथीहरू, त्यसले चाहिँ तपाईँको मौद्रिक नीतिको मस्यौदा तयार पार्दा विषय विज्ञको राय लिने, सुझाव लिने एवं विभिन्न किसिमका अन्तर्क्रियात्मक कार्यहरू गर्ने पनि आर्थिक अनुसन्धान विभागले गर्दछ भने साथीहरू, जुन मस्यौदा तयार पार्ने क्रममा मैले चाहिँ भन्न खोजेको साथीहरू। त्यसै साथीहरू अर्को तेस्रो स्टेजमा चाहिँ तपाईँको के हुन्छ भने साथीहरू विभागीय प्रमुख हुन्छ, जुन प्रत्येक विभागहरूको विभागीय प्रमुखले चाहिँ प्रारम्भिक मस्यौदाको अध्ययन गरी आवश्यक परिमार्जन पनि गर्छन् साथीहरू। त्यसमा मौद्रिक नीतिमा के कुराहरू परिमार्जन गर्नुपर्ने देखियो एवं जनताको हकहितको निम्ति चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले केही परिमार्जनात्मक क्रियाकलापहरू चाहिँ उसले गर्न सक्छ साथीहरू, विभागीय प्रमुखको तपाईँको अध्ययन एवं अनुसन्धानको क्रममा साथीहरू। त्यसै साथीहरू मौद्रिक नीतिलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि सरकारवालाबाट प्राप्त सुझावलाई पूर्णता दिन तपाईँको आर्थिक अलिकति यहाँ छुटेछ जस्तो लाग्यो साथीहरू, आर्थिक अनुसन्धान विभागले चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँको परिमार्जन एवं विश्लेषणात्मक कार्यहरू पनि गरिरहेको हुन्छ भने साथीहरू। त्यसै अर्को महत्त्वपूर्ण कार्य भनेको साथीहरू आर्थिक अनुसन्धान विभाग पूर्णता दिने भनेको हो साथीहरू। योभन्दा पछाडि चाहिँ हजुरले अलिकति यसलाई मिलाएर बुझ्नु होला साथीहरू। मैले यहाँ तल आर्थिक अनुसन्धान विभाग लेख्न खोजेको थिएँ साथीहरू, यो चाहिँ नयाँ भएछ साथीहरू। त्यसै गरी अर्को चाहिँ आर्थिक अनुसन्धान विभागका कार्यकारी संयोजकत्वमा, कार्यकारी प्रमुखको संयोजकत्वमा अन्तर्विभागीय तपाईँको समन्वय, तपाईँको मौद्रिक नीति समन्वय समिति गठन गर्ने कुराहरू हुन्छ भने साथीहरू। त्यसै गरी साथीहरू त्यस पश्चात साथीहरू आर्थिक अनुसन्धान विभागले प्रारम्भिक मस्यौदालाई व्यवस्थापन समितिमा पेश गरी समितिले पनि सञ्चालक समितिमा पेश गर्नुपर्ने हुन्छ साथीहरू। आर्थिक अनुसन्धान विभागले जुन प्रारम्भिक मस्यौदा बनाएको हुन्छ त्यो मस्यौदालाई तपाईँको व्यवस्थापन तपाईँको समितिमा पेश गर्छ। व्यवस्थापन समितिले पनि त्यसलाई पास गरेर साथीहरू सञ्चालक समितिमा चाहिँ पेश गर्छ। र साथीहरू मौद्रिक नीतिको अन्तिम मस्यौदामा चाहिँ तपाईँको सञ्चालक समितिमा पेश गर्ने लाई कार्यलाई चाहिँ अगाडि बढाइन्छ भने सञ्चालक समितिको अर्को स्टेजमा चाहिँ तपाईँको साथीहरू सञ्चालक समितिको बैठकमा छलफल र एवं सहमति भए पश्चात तपाईँको त्यसबाट पनि सञ्चालक समितिबाट पास हुन्छ साथीहरू। र साथीहरू तपाईँको सञ्चालक समितिबाट पास भइसकेपछि साथीहरू तपाईँको यथाशीघ्र सार्वजनिक गर्ने र विभिन्न किसिमका उपयुक्त एवं प्रभावकारी सञ्चारका माध्यमबाट चाहिँ तपाईँको मौद्रिक नीतिको चाहिँ तपाईँको प्रसारण गर्ने एवं सञ्चार गर्ने कार्यलाई पनि जोड दिइन्छ साथीहरू। त्यसै गरी अर्को महत्त्वपूर्ण स्टेज भनेको चाहिँ साथीहरू मौद्रिक नीति त तपाईँको आर्थिक वर्षको प्रारम्भ हुने बेलामा चाहिँ तपाईँको घोषणा हुन्छ, सार्वजनिक हुन्छ, तर्जुमा हुन्छ र सँगसँगै साथीहरू त्यस पश्चात पनि मौद्रिक नीतिको फाइनल स्टेजमा चाहिँ हुँदैन र यसलाई चाहिँ तपाईँको अर्धवार्षिक एवं त्रैमासिक रूपमा चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँको यसलाई समीक्षा गर्ने, केही तपाईँको समीक्षा मार्फत तपाईँको पुनरावलोकन गर्ने र जसले गर्दा चाहिँ तपाईँको आर्थिक तपाईँको प्रणालीमा अर्थात् तपाईँको वित्तीय प्रणाली एवं देशको समग्र आन्तरिक एवं बाह्य अर्थतन्त्रमा देखिएका सकारात्मक एवं परिवर्तनका कुराहरूलाई पनि त्यसमा परिमार्जन गरेर विभिन्न किसिमका राय सुझावको आधारमा तपाईँको नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गरेर त्यसका प्रावधानहरूलाई पनि परिवर्तन गर्ने गरेको चाहिँ हामीले पाउन सक्छौँ साथीहरू। यसरी नै साथीहरू समग्र मौद्रिक नीतिको तर्जुमाको प्रक्रिया चाहिँ तपाईँको कम्प्लिट हुन्छ, साइकल कम्प्लिट हुन्छ, जसले गर्दा चाहिँ साथीहरू मौद्रिक नीति फेरि यसको तपाईँको समीक्षा पश्चात चाहिँ तपाईँको त्रैमासिक समीक्षा पश्चात नै साथीहरू यसको फेरि पुनरावलोकन अर्थात् फेरि नयाँ चाहिँ आउँछ साथीहरू, नयाँ मौद्रिक नीति चाहिँ तर्जुमा गर्ने प्रक्रिया फेरि सुरुवात हुन्छ। यसरी साथीहरू मैले यस भिडियोमा चाहिँ तपाईँहरूलाई मौद्रिक नीतिको तर्जुमाको प्रक्रिया एवं पद्धतिका बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ साथीहरू। हजुरहरूलाई चाहिँ कुन विषयमा चाहिँ हजुरहरूलाई भिडियो बनाउँदा उपयुक्त हुन्छ साथीहरू हजुरले कमेन्ट गर्नुहोला, किनभने मैले चाहिँ त्यसमा फोकस भएर चाहिँ तपाईँको जानकारीमूलक सन्देश प्राप्त प्रदान गर्ने उद्देश्यले चाहिँ मैले भिडियोहरू बनाउने गर्छु साथीहरू। साथीहरू हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ हजुरले आफूलाई के चाहिँ विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न मन लागेको छ त्यो बारेमा चाहिँ हजुरले कमेन्ट गर्नुहोला साथीहरू। आजको लागि मैले यस विषयवस्तुलाई यहीँ नै भिट मार्न चाहन्छु साथीहरू। हजुरहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ हजुरहरूले हेर्ने र विभिन्न किसिमका फलोअप गर्दै जानुहोला साथीहरू। सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरूको एउटा महत्त्वपूर्ण कार्य भनेको त्यति नै मात्र हो, हजुरले केही गर्न सक्नुहुँदैन। मेरो लागि गर्ने भनेको हजुरहरूले चाहिँ सब्सक्राइब लाइक गरेर चाहिँ हजुरले थप हौसला एवं प्रेरणा दिन सक्नुहुन्छ साथीहरू। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।